स्टोन गरेर के स्टोन गरेरै श्रम संस्कृति पार्ट बनेको हो? त्यो स्टोनबाज हो। 28 वर्ष दोहन गरेको खानेपानी त 98 दिनमा ल्याएर 48 किलोमिटर ल्याएर पानी खुवाएको त्यो स्टोन हो? के जेनजी पार्क भनेको त्यो अब स्टोन हो? दार्चुलाको पुल के स्टोन हो? के स्टोनाज भनेको केले भन्नुहुन्छ तपाईँ? तपाईँ पत्रकारले छ्याछ्याप त तपाईँ आँखाले प्रत्यक्ष देखिरहेको छ नि त। भन्नेले त के के भन्छ भन्छ त। तपाईँ हामी तर रियालिटीमा चाहिँ जानु सक्नु पर्ला नि त, परेन। अब हेर्नुहोस् क्रमशः त्यो सबै जति पनि अहिले अब भर्खरै लिम्बू कम्युनिटीसँगको सम्बन्धित तपाईँ सिलामसाङमा पार्क बनाउँदै हुनुहुन्छ। हिजो मात्र उहाँले मलाई चाहिँ श्रम संस्कृतिको यो तपाईँको सिलामसाङमा पार्कको बारेमा तपाईँको बारेमा विचार के छ भनेर उहाँले फोन गरेर बोलाउनु भयो। म गएँ, हामी 10-15 मिनट परामर्शहरू यो चाहिँ अध्यक्षज्यू भनेर भने। त्यसै गरी तपाईँको चाहिँ अब तपाईँको विविध कुराहरू छ त। अब यो तपाईँको यो के अरे सुमीमा पारमङ, अब त्यसै तपाईँको चाहिँ सिलामसाङमा पार्क, क्रमशः यस्ताहरू त सामूहिक खेतीको कुराहरू भइराखेको छ यहाँ। यस्ता कुराहरू मान्नु पर्दैन कि त्यो हर्क साम्पाङको पेवा हो, नेपाल सरकारको सम्पत्ति होइन। त्यो हर्क साम्पाङले पोलिसी बनाएको भन्दा ठुलो काम त सरकारले अरू पार्टीले गर्नु परेन। अनि गर्न पनि नगर्ने, गरेको मान्छेले चाहिँ तपाईँ एआई ग्रेड गरेर अल्गोरिदम प्रयोग गरेर चाहिँ तपाईँ यहाँ उहाँ स्टन्टबाज गरिदिने, तपाईँलाई के लाग्छ भन्नु? हर्क साम्पाङज्यूलाई हिल्याङ दरबारमा हामी उतार्दैछौँ।
के कार्यक्रम गर्नुहुन्छ?
हिजो मात्रै उहाँसँग त्यो प्रस्ताव राखिसकेको छु।
याङ यङ याङ होइन सर?
योङ याङ हो नि त।
तपाईँ पनि यङ याङ?
म पनि योङ याङ। तर यता सुन्नुहोस् है, तपाईँको इन्टेन्सन मैले बुझेँ, यहाँ सुन्नुहोस्। के वीरेन्द्र के शाह होइन? शाहको मात्रै हो? हँ? सबैको साझा होइन?
त्यो पनि त यङ याङको मात्रै हो त त्यहाँ पनि।
तपाईँले त अहिले भर्खरै त्यो तपाईँले त्यो आश्चर्य मान्छे मलाई सुन्नु, सबैको साझा राजा हो कि होइन तत्कालीन सबैको? अब यस्तो खालको दिमाग लिएर पत्रकार साथीहरू
है सोध्नु त पाइयो नि त।
सोध्नु पाइयो, ल अझै सोध्नुहोस् न। तपाईँलाई मनमा के के लाग्छ सबै म चिन्ता
होइन, तपाईँले चाहिँ आफ्नै दाजुभाइले, आफ्नै जात दाजुभाइहरूले उहाँबाट सहयोग हुन्छ, मैले पनि मेरो पनि योगदान छ, उहाँले योगदानको कदर हुन्छ भनेर तपाईँले जानुभएको होला होइन?
एकदम। तपाईँले त प्याच्चै बिचमा चाहिँ
होइन, प्याच्चै होइन, मेरो क्वेसनै गर्नु तपाईँले दिनु भएन नि।
बोल्नुभयो नि। बुझ्न ल्याएका रहिसा लाग्छु साथी।
क्वेसनै गर्नु दिनु भएन तपाईँले।
त्यसले गर्दा हाम्रो योगदानको आधारमा आफै नै हिल्याङ फाउन्डेसनमा एउटा संस्थापक भएको नाता र हाम्रो टिमले त तपाईँको नेपालको इतिहासमै पूर्वी लिम्बुवान अथवा प्रदेश नम्बर 1 मा त एउटा तपाईँको त त्यत्रो काम गरेका छौँ।
तपाईँ अध्यक्ष। दर्शकवृन्द नमस्कार, हामीसँग हुनुहुन्छ हिल्याङ गाउँपालिकाका अध्यक्ष तथा पाँचथर जिल्लाका उपाध्यक्ष हर्कबहादुर योङयाङ। हर्क सर, यहाँलाई स्वागत छ।
सेवारो नमस्ते, जय माटो।
आराम हुनुहुन्छ?
आरामै छु।
लामो समय हराउनु भयो त।
अब म उतै अहिले फिल्डमै काम गरिराखेको छु।
खास के गर्दै हुनुहुन्छ फिल्डमा? फिल्डमा त अब काम त अब धेरै खालको हुन्छ।
फिल्डमा त त्यही हो, अब प्रत्येक दिन म त होल टाइमर मान्छे हो, प्रत्येक दिन श्रम गर्छु। हिल्याङ गाउँपालिका आफैमा भौगोलिक हिसाबले साह्रै ठुलो छ, त्यसले गर्दा अब प्रत्येक तपाईँको चाहिँ वाडा टोल सबै समेटेर जाँदा त्यो महिना दिन बितेको थाहा नै हुँदैन। हिजो जस्तो लाग्छ, करिब करिब 5-6 महिनामा भर्खर म यता आउँदैछु।
कति महिना बस्नुभयो जम्मा?
6 महिना।
6 महिना। 6 महिना, 6 महिना भर्ती?
6 महिना भर्ती। अब केही दिन काठमाडौँमा मेरो पर्सनल कामले आएको हो, फेरि 2-4 दिनमा म फर्किँदैछु उता हिल्याङ गाउँपालिका।
खास तपाईँ त्यहाँ जानुको खास मकसद चाहिँ के हो, उद्देश्य चाहिँ के हो?
श्रम संस्कृति पार्टीलाई विश्वमा एउटा तपाईँ नम्बर 1 पार्टी बनाउनको लागि हर्कबादलाई एकदम विश्वभरि चिनाउन र यो देशलाई बचाउन र सजाउनको लागि उहाँको पछाडि माउरीको गोलबन्द कमिलाको लाभबद्ध भएर लाग्नुपर्छ भन्ने मान्यता र सिद्धान्तलाई शिरोधार गरेर हर्कबहादुरको पछाडि आफ्नो ठाउँमा आफ्नो गाउँठाउँ आफै बनाउने सजाउने भनेर लागेको।
तपाईँ के अरे दार्चुला जानु भएन नि?
दार्चुला गइनँ। अब यो जाने भन्दा भन्दा पनि त्यहाँको काम त किनभने अब नेपालभरि 3 करोड नेपाली जनता अपवाद बाहेक सबै दार्चुला जानेको लामबद्ध थियो। तपाईँको कसै संसारभरि कसैले सोच्नै नसकेको काम त 2-3 महिना सम्पन्न भएर पनि श्रम संस्कृति पार्टीले गरेर देखाउनु यो राज्यले गर्नुपर्ने, तर श्रम संस्कृति पार्टीले एउटा क्युआर पार्टी भनेर जुन आरोप लाग्दै गर्दा क्युआर पार्टीबाट पनि यस्तो राज्यको सम्पत्ति संरचनाहरू सम्पन्न हुनुपर्छ, एउटा उदाहरणीय काम बनेको छ, एउटा इतिहास हो। यसलाई चाहिँ हामीले मान्नुपर्छ।
त्यो दार्चुलाको एउटा तपाईँको चुनावभन्दा अगाडि हाम्रो श्रद्धेय सम्मानित हाम्रा श्रमपिता हर्क साम्पाङज्यूले जो बोल्नु भएको छ, उहाँले बोलेको कुरो त्यो एउटा तपाईँको चाहिँ लाछा भन्नुहोस्, उहाँले बोलेपछि गर्नुहुन्छ र उहाँको पछाडि त्यत्तिकै पोलिटिसियन र तपाईँको टेक्निसियनहरू त्यत्तिकै लाभबद्ध छन् छौँ। त्यसैले गर्दा सबै यसरी सम्भावना हामी सम्भव गराएर, असम्भव भन्ने कुराहरूले सम्भव गराएर हामी जानेर लाने हाम्रो पार्टी श्रम संस्कृति पार्टी नै हो जस्तो मलाई चाहिँ लाग्छ।
तर तपाईँको पार्टीलाई आरोप छ नि, जस्तो महाकाली नदीको ट्विन देखाएर चाहिँ एउटा खोल्सामा चाहिँ पुल बनायो भन्ने, यसलाई के भन्नुहुन्छ?
ए बाबा, त्यो होइन, मिडिया ट्रायल बनाएर र त्यो तपाईँको चाहिँ तपाईँ जस्ता पत्रकार साथीहरूको मिडिया ट्रायलमा चाहिँ भएको नभएको प्रश्न गर्छन्, त्यो मिडियामा हाल्छन्, त्योसँग हामीले मतलबै छैन के।
हो, खोल्सामा बनाएको हो। ए
काली काली कतिवटा मिलेर महाकाली बनेको छ, त्यो तपाईँ पत्रकारज्यूहरूलाई थाहा हुनुपर्छ।
लु भन्नुहोस् न तपाईँले।
यो अपैसा त तपाईँको त्यसो गर्ने त नेपाल टु नेपाल, नेपाल टु नेपालको त तपाईँको चाहिँ बनाएको हो नि त। ऊ बेलामा त्यही जुन ठाउँमा हर्क साम्पाङज्यूले चाहिँ यो ठाउँमा जो बच्चाको बिजोग देखेर उहाँले बोल्नु भएको छ, मैले हारे पनि जिते पनि, हाम्रो पार्टी हारे पनि जिते पनि यो बनाएर छोड्छौँ भनेर उहाँले कमिटमेन्ट गर्नुभयो, त्यो पुरा गर्नुभयो। त्यसैले त्यो थुप्रै यस्ता तपाईँको चाहिँ ट्विन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने त नेपालभरिका हिमाल पहाड तराई कुन कुन ठाउँमा आवश्यकता पर्छ त्यो त्यो ठाउँमा एवं प्रकारले बनाउने र सजाउने हाम्रो काम हो नि त, हाम्रो संस्कृति पार्टी हो नि त। हाम्रो हर्क साम्पाङ भनेको त मलाई लाग्छ एउटा हर्कवाद भनेको यस्तो चिज हो जहाँ तपाईँको हर्कवादमा अहिले नेपालको इतिहासमा पिएचडी थेसिसको लागि चाहिँ तपाईँको चाहिँ जो भनौँ अहिले 34-35 जना बढी तपाईँ हर्कवादको बारेमा चाहिँ थेसिस गर्दै हुनुहुन्छ। यो रेला हो कुनै ऊ हो, तपाईँको विचार गर्नुहोस् त। यो ढङ्गले तपाईँको हर्कवादको बारेमा तपाईँको पिएचडी थेसिसको लागि चाहिँ तपाईँको एकैचोटि यति धेरै विद्यार्थीहरू लामबद्ध हुनु भनेको त यो सकारात्मक कुरो होइन र।
होइन त यो जस्तो तपाईँले थेसिसको कुरा गर्नुभयो नि, तपाईँ टिभीमा गएर बुझ्नुभयो कि एउटा सामाजिक सञ्जालको कुरालाई चाहिँ तपाईँले
एकदम टिभीमा तपाईँको चाहिँ अहिले जति पनि बनाउ आइरहेको छ नि, अब यो कुराहरू निकट भविष्यमै क्लियरेसन हुँदै जान्छ। यो कुराहरू त यतिकै लाभबद्ध छ। अहिले हर्कवाद भनेको के हो भनेर चाहिँ तपाईँको चाहिँ अन्त थेसिसमा चाहिँ तपाईँको चाहिँ तयारी गर्नु भनेको रेला होइन। यो त नेपालको लागि संस्कृत पार्टीको लागि हर्कवाद, हर्क बुकको लागि हर्कवाद बनाउँ साम्पाङज्यूको चाहिँ तपाईँको चाहिँ ठुलो विश्वभरि एउटा चिनिने श्रम संस्कृति पार्टीलाई विश्वमा सबैभन्दा तपाईँको फेयर पार्टी हो भन्ने बुझ्ने हो नि त।
यो जुन चाहिँ अहिले तपाईँ गाउँ धेरै लामो समयपछि जानुभयो होइन, लामो समयपछि गाउँ जानुभयो, तपाईँको के अब यो जस्तो स्थानीय चुनावलाई चाहिँ टार्गेट बनाउनु भयो,
हजुर एकदम, त्यसमा त त्यो दुई मात्रै छैन,
के उम्मेदवारी रहन्छ तपाईँको?
रहन्छ।
केमा उम्मेदवारी हुनुहुन्छ अहिले?
मेरो गाउँपालिका अध्यक्षको लागि
भनेपछि तपाईँको त्यो जस्तो त्यो भूगोलमा कतिको सहज छ त तपाईँको पार्टीले चाहिँ बहुमत ल्याउने अथवा जित्ने?
हामी 100% जित्छौँ। र अर्को कुरो, नेपालभरिको श्रम संस्कृति पार्टीको हिमाल पहाड तराई मेची काली सबैभन्दा पहिले तपाईँको विवादरहित तपाईँको नेमलिस्ट बुझाउने मध्येमा पनि हिलियङ गाउँपालिका पर्छ। म अध्यक्ष भएको नाताले त्यो तपाईँहरूलाई प्रष्ट रूपमा मैले जानकारी गराएँ।
अहिले जम्मा कतिवटा वडाहरू छन् त्यहाँ?
7वटा वार्ड,
7वटा वडा छन्। जनसङ्ख्या कति छन्?
जनसङ्ख्या चाहिँ 14-15 हजार।
15,000। जस्तो तपाईँ यो 6 महिनाको अन्तरालमा तपाईँले चाहिँ पार्टीमा चाहिँ सङ्गठित सदस्य कति बनाउनु भयो अहिले?
लगभग अहिले तपाईँको तीव्र रूपमा बढेर गएको छ जनसङ्ख्या। त्यो एक्चुअल तपाईँको भन्दा पनि लगभग अहिले संस्कृतिमय भइसकेको छ हिलियङ गाउँपालिका।
जस्तो तपाईँले त्यहाँ श्रम अभियान त गर्नुभयो, आफ्नै लगानीमा आफैले इन्भेस्ट गरेर गर्दै हुनुहुन्छ कि जस्तो अरू दाताहरूबाट सहयोग लिएर चाहिँ गर्दै हुनुहुन्छ अहिले?
अहिलेसम्म चाहिँ तपाईँको 375वटा टी सर्ट मैले पर्सनल छापेर बाँडेको छु। अब त्योभन्दा पछाडि अब आउने दिनहरूमा सहयोग गर्ने welcome. अहिलेसम्म चाहिँ तपाईँको चाहिँ मेरो पर्सनल खर्चले नै गरिराखेको छु। अब निकट भविष्यमा देश विदेशमा सबै जोडिने साथीभाइहरूले चाहिँ अब आश्वासन दिनुभएको छ यो टी सर्टको लागि।
उहाँहरूले चाहिँ सबै पहल कदमी गरिराख्नु भएको छ। यो त सकारात्मक कुरो हो नि त, किनभने अब नेपालको इतिहासमा श्रम संस्कृति पार्टी र हिल्याङ गाउँपालिकाले सायद मलाई लाग्छ पहाडी इलाकाहरूमा चाहिँ अहिले तपाईँको चाहिँ अलिकता उज्जड यो तपाईँको चाहिँ भइराखेको घना बस्तीहरू उजाड भएको अवस्थाहरूमा चाहिँ पहिलो तपाईँको श्रमद्वारा नै हामीले चाहिँ पहिले प्राकृतिक उपचार जस्तो पानीका मुहानहरू चाहिँ तपाईँको चाहिँ हामीले प्राकृतिक उपचार माध्यममा केरा तपाईँको बाँसहरू विभिन्न त्यो चिसान बनाउने हाम्रो पहिलो श्रमद्वारा चाहिँ हामीले हिल्याङ गाउँपालिकाबाट सुरु गरेका छौँ। यो अरू गाउँपालिकाहरूले पनि
के के बनाउनु पऱ्यो एकचोटि फेरि प्रश्न गर्नुहोस् त, के के बनाउनु पऱ्यो अहिले गएर?
हजुर, जस्तो श्रम संस्कृतिबाट बनाउनु विभिन्न बिग्रेका बाटोघाटो आदि त्यो बनाउने त अब सबैतिर त्यो चलेकै छ। हामीले नयाँ ढङ्गले फरक ढङ्गले के गराउँछ, प्राकृतिक उपचार भनेको चाहिँ यो पानीको मुहानहरू, धाराहरू, कुवाहरू कसरी सुक्छ, त्यसलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ भन्दा चाहिँ त्यो एरियाभित्र चाहिँ तपाईँको चाहिँ चिस्यान बनाउनलाई त्यो पानीको मुहान छेउमा केरा अथवा कोला रोप्ने, बाँस रोप्ने अनि उत्तिसहरू रोप्ने होइन, त्यस्तो यो ढङ्गले चाहिँ हामीले चाहिँ अहिले प्राकृतिक उपचारहरू पनि पहिलो हिल्याङ गाउँपालिका हाम्रो श्रम संस्कृतिको श्रमद्वारा चाहिँ हामी बनाइराखेका छौँ।
पानीको स्रोतहरूको कुरा गर्नुभयो होइन?
हजुर हजुर।
तपाईँको गाउँपालिकामा तपाईँ जुन चाहिँ ठाउँमा उम्मेदवारी दिँदै हुनुहुन्छ होइन, त्यहाँका मूलभूत समस्याहरू चाहिँ के के रहेछन् त? के के छन् त?
अब मूलभूत समस्याहरू त अहिले हामी भन, किनभने अलिकता यो भनौँ स्थानीय सरकारभन्दा हामी बाहिर छौँ, बाहिरको मान्छेले जे जस्तो पब्लिकसँग हामीले फेस टु फेस हामी परामर्श गर्दैछौँ। जस्तो अब त्यो को भौगोलिक परिस्थिति अनुसार चाहिँ हामीले त्यहाँको के समस्या छ भन्ने त विशेष गरेर त तपाईँको किसानलाई सबैभन्दा मार परेको छ। किसानलाई नै प्रमोट गर्ने हो, किनभने त्यो किसानलाई प्रमोट गर्न र अब यो गाउँठाउँ यो हाम्रो देशलाई सजाउने बनाउने भनेको चाहिँ तपाईँको प्रकृति संस्कृति प्रविधिसँगै बनाउँ श्रम उत्पादन र प्रयोग त्यो भन्ने कुराहरू चाहिँ के हो भने समग्रमा सबै यो कृषि प्रधान देश भएकोले किसानकै सबै समस्या दुःखलाई चाहिँ हामीले नोट गर्ने अनि त्यस पछाडि किसानसँग हामी कन्भर्सेसन गर्ने अनि अगाडि बढ्ने खालको चाहिँ हामीले अहिलेसम्म बनाइराखेका छौँ।
अहिलेसम्म त्यो बनाउँदै हुन्छ, तर भविष्यमा तपाईँले जस्तो चुनाव जित्नुभयो भने तपाईँले नगरी नहुने कामहरू चाहिँ के के देख्नु भएको छ?
सबैभन्दा पहिले किसानलाई प्रमोट गर्ने। किसानको कुनै जाति पार्टी धर्म लिङ्ग समुदाय त्यहाँ रहँदैन। त्यो गाउँपालिकाभित्र जो किसानले सबै बाँझो नराखिकन सबैभन्दा राम्रो उत्पादन गर्छ उसलाई गोप्य रूपमा हामी गर्छौँ, नोट गर्छौँ र पछिबाट चाहिँ तपाईँको चाहिँ नगदसहित हामी सम्मानपत्र हामी ग्रहण गर्छौँ। त्यो हिल्याङ गाउँपालिकाले गर्नेछ। यो चुनाव आउनुभन्दा जित्नुभन्दा अगाडि मैले मिडियामा बोले बाइदवे भोलि जित्यो भने त्यो एक नम्बर एकमा चाहिँ म लागू गर्नेछु भन्ने मैले मेरो दाबी हो। अर्को कुरो चाहिँ के हो भने यस्ता कुराहरू चाहिँ कुनै पनि त्यहाँका गाउँपालिकामा समस्याहरू के के छ भन्दा त तपाईँको सबै गाउँका समावेश ढङ्गले जनतासँग लाइभ परामर्श गर्ने, समस्या के छ त्यो पब्लिकसँग त्यहाँका जनतासँग लाइभ तपाईँको चाहिँ डिस्कस गर्ने, परामर्श गर्ने, बहस गर्ने, छलफल गर्ने, के त त्यो टोलको त्यो एरियाको के समस्या छ त्यसको आधारमा चाहिँ हामी यो बाहिर एउटा बोल्ने भित्र अर्को बोल्ने गर्ने हुँदैन। हाम्रो श्रम संस्कृति पार्टीको तपाईँको हाम्रो यो श्रमभित हर्क साम्पाङज्यूले जो एउटा पोलिसी मेकअप बनाएर उहाँले मिसन र भिजन सहित राख्नुमा त्यो सर्लक्कै हामी चाहिँ उहाँको बनो सिद्धान्तलाई हामी अङ्गीकार गरेर अगाडि बढ्छौँ। जे कुरो हुन्छ लाइभ हुन्छ, इन्डोरमा एउटा आउटडोरमा एउटा त्यस्तो हुँदैन। हामीले किनभने गाउँका सबै जनतासँग घोलमेल भएर छलफल गरेर लाइभ गरेर केही समस्या छ त्यो तरिकाले निराकरण गर्दै हामी जानेर लानेछौँ।
जस्तो यो 6 महिनासम्म तपाईँ भूगोलमै बस्नुभयो होइन,
हजुर।
त्यतिखेर चाहिँ तपाईँले गर्नु भएन यो इन्ट्रेक्सन?
होइन, इन्डोरमा हामीले थुप्रै कार्यक्रमहरू गरिराखेका हुन्छ। तपाईँ पार्टी प्रवेशदेखि सङ्गठन तपाईँको विस्तार गर्ने त हामी मतलब श्रम संस्कृति पार्टी त कुनै पुरानो पार्टी होइन नि त, हामी नयाँ पार्टी हो, फरक ढङ्गले अलग ढङ्गले जाने। त्यसको लागि के गर्ने त भन्दा हिजोका राजनीतिक दलका कार्यकर्ता साथीभाइहरूलाई असहमतिले सहमति गराएर ल्याउने हो नि त। हामी त त्यहीँबाट आउने संवाददाता बनाउँ जनतासँग चाहिँ हामी त प्रतिदिन परामर्श गरेर के गर्न सकिन्छ हाम्रो देश बनाउन सजाउनको लागि, हाम्रो मुलुक सजाउनको लागि, हाम्रो राज्य समावेश गर्नको लागि के के गर्ने त भन्ने खालको त जनतासँग हामी त परामर्श गर्ने र उहाँहरूको मन जित्ने अनि अगाडि बढ्ने हो, हाम्रो सिद्धान्तै त्यही हो।
जस्तो त तपाईँको पार्टीमा जति पनि अब नवप्रवेशीहरू हुनुहुन्छ होइन, उहाँहरू पनि त कुनै न कुनै पार्टीमा आबद्ध अथवा आस्था राख्ने जनताहरू हुनुहुन्छ, जनसमुदायहरू हुनुहुन्छ होइन, उहाँहरूले तपाईँहरूलाई नै सपोर्ट गर्छ अथवा तपाईँको पार्टीलाई चाहिँ सहयोग गर्छ भन्ने के तपाईँ ग्यारेन्टी लिनुहुन्छ?
होइन, ग्यारेन्टी त सबैभन्दा उहाँहरूले चाहिँ हाम्रो श्रम संस्कृति पार्टी भनेको कुनै नेता नेतृत्व राजा महाराजा हुँदैन, यहाँ सबै श्रमदाता हौँ, हाम्रो भूमिका मात्रै फरक र अलग रहन्छ। त्यसैले तपाईँहरू आउन चाहनुहुन्छ भने हामी एउटै हो। यहाँ सानो ठुलो बनाउनु यहाँ दुनियाँ हुँदैन। यो कुरो तपाईँहरूलाई मनपर्छ भने आउनुहोस्, welcome छ। यो तपाईँको विभिन्न स्वार्थ समूह लिएर चाहिँ हाम्रो पार्टीमा नआउनुहोस् भनेर सिधा हामी कुरो गर्छौँ। होइन, अब हामी आउँछौँ यो पदको लागि होइन, पदमा बसेर पनि केही गर्न सकेनौँ, हामी आउँछौँ भनेर मेरै हातबाट हिल्याङ गाउँपालिका मात्रै करिब करिब 1400-1500 जना त पार्टी प्रवेश भइसक्नु भएको छ त मेरै हातबाट मात्रै।
तपाईँकै हात।
श्रद्धेय हाम्रा श्रमपिता हर्क साम्पाङज्यूको हातबाट कति प्रवेश गइसक्नु भएको छ होइन? मेरो हातमा म अध्यक्ष भएको नाताले मेरो हातबाट त्यतिकै प्रवेश गराएको छु 1400-1500 जना लगभग। यसको मतलब चाहिँ यो त क्रमशः तपाईँको चाहिँ 100, 200, 300, 8, 16, 32 हुँदै गएको छ त। यसरी गएकोले गर्दा पक्कै पनि श्रम संस्कृति पार्टी आउने दिनमा अब यो देशमा मात्रै दुईटा जाति र पार्टी मात्रै हुन्छ, यो पनि लेखिराख्नुहोस् तपाईँहरू। यो देशमा दुईटा पार्टी दुईटा जाति मात्रै रहन्छ। अब यसको मतलब के हो त भन्दा चाहिँ तपाईँको यो देशलाई बनाउने, सजाउने, बनाउने र यो देशले सकाउने, जनताले दोहन गर्ने, देशले बेची खाने बिचको द्वन्द्व भनेको चाहिँ दुईटा पार्टी दुईटा जाति मात्रै रहन्छ। यहाँ 3 करोड नेपाली जनताले अब हामी साराले हामीले अब बुझेका छौँ। अब बुझिसकेपछि अमा अलङ्कार बुझ्ने, अगाडि बढ्ने, यो ढङ्गले जाँदा मात्रै हो। अब यो देश अस्थिर छ, पार्लियामेन्टमा तपाईँको के के बोलिराखेको छ, इन्डियाले पनि लिएको छ, हामीले पनि लिएको छौँ। यस्तो भाषा निर्माण बोलेर हुन्छ? देश अस्थिर छ, सिमानाहरू, मुलुक तपाईँको चाहिँ भूगोल तपाईँको बाँझोपन छन्, उर्वर छैन, राज्य समावेशीकरण छैन। तपाईँको यसको मतलब त तपाईँको यो देश सिमानाहरू चाहिँ तपाईँको सुरक्षित गर्नुपर्छ, त्यो मात्र श्रम संस्कृति पार्टीले मात्र गर्न सक्छ भन्ने प्रश्न भइसक्यो त। र यो अब तपाईँको श्रमद्वारा हिमाल पहाड तराई नेपाल भरिका तपाईँको चाहिँ अब श्रमद्वारा, सामूहिक श्रमद्वारा नै अब बाँझो खेतबारी नराख्ने, हिमालमा के हुन्छ, पहाडमा के हुन्छ, मधेसमा के हुन्छ, त्यो ठाउँ अनुसारको भूगोल अनुसारको चाहिँ तपाईँको उब्जनी गर्ने, स्वदेशी तपाईँको श्रम, स्वदेशी उत्पादन, स्वदेशी प्रयोग भएर जानु र लानुपर्छ। त्यसै गरी राज्य भनेको एकल काँटे भएको छ, त्यो राज्यभित्रका सबै तपाईँको जाति प्रजातिका फुलहरू फक्रिनु पाउनु पर्यो, फुल्न पाउनु पर्यो, पाक्न पाउनु पर्यो, त्यसले सुगन्ध सबैको तपाईँको बासनाहरू दिन सक्नुपर्छ। यो सम्भावनाहरू भनेको चाहिँ मात्र श्रम संस्कृति पार्टीले बाहेक अरूले गर्छन् जस्तो लाग्दैन। किनकि योभन्दा अगाडि पनि नबुझेको होइन तपाईँ हामीले, र भर्खरकै तपाईँको चाहिँ अहिले हर्क साम्पाङज्यूबाट जे जस्तो भनौँ उहाँका समकालीन, उहाँ समकालीन पार्टीहरूमा पनि त सबै बुझिसक्यो त। हर्क साम्पाङ यस्तो व्यक्तित्व हुनुहुन्छ, हर्क साम्पाङ पार्लियामेन्ट अब के बोल्नुहुन्छ भनेर चाहिँ नेपालभरिका पत्रकार साथीहरू चाहिँ प्रतीक्षारत रहन्छ।
तर केही दिन अगाडिदेखि फेरि बोल्नु छाड्नुभयो नि त,
के
जुन चाहिँ जसरी विरोध गर्नुभएको थियो पहिले होइन,
कसले
तपाईँको अध्यक्ष हर्क साम्पाङज्यूले
कसले विरोध गरेको?
जुन चाहिँ के अरे प्रधानमन्त्रीज्यूले चाहिँ के अरे संसदमा आएर जवाब दिनुपर्छ भन्नुभएको थियो होइन, अहिले त्यो भाषा अलिकति चेन्ज भएको छ नि त उहाँको,
होइन, त्यो जवाबदेता हुनुपर्छ नि, प्रधानमन्त्रीको जवाबदेता हुनुपर्छ कि पर्दैन?
हुनुपर्छ
मौसममा भएर त जे पायो त्यो टङ्सली भनेर भन्न मिल्छ? देशको बारेमा कुटनीति के हो, राजनीति के हो, रणनीति के हो, यावत कुराहरू तयार भएर जानुपर्छ कि पर्दैन? जानुपर्छ कि पर्दैन भन्नुहोस् त।
तर टेर्नु भएन नि त
होइन, नटेरेर के आउनुभयो त?
अहिले हरेक कुरामा तपाईँको चाहिँ हर्क साम्पाङले तपाईँको चाहिँ यस्तो धेरै लेख्यो धेरै बोल्यो भन्नुहुन्छ, तर सत्य र तथ्य के हो भने यहाँभित्रका देशमा तपाईँको लुकाइएका लुकेका व्यथिति भ्रष्टाचार तपाईँको यी कुराहरू त अहिले जनताले बुझाउने त एउटा हर्क साम्पाङ मात्रै हुनुहुन्छ।
जस्तो सुकुम्बा
बाहेक अरूले त के भनौँ, यहाँभित्र के हुन्छ तपाईँ हामीले थाहा छ। हर्क साम्पाङज्यूले त तपाईँको 2072 को संविधानले परिकल्पना गरेको कानुनले दिएका कुराहरू त्यहाँ कानुन टेकेर उहाँले चाहिँ तपाईँको विश्वभरि छरिएर बस्ने तपाईँको सारा 3 करोड नेपाली जनतालाई त यहाँभित्र यसो पो हुँदो रहेछ भने त हर्क साम्पाङको भनाइ गराई लेखाइबाट बुझिराखेका छौँ नि त। हिजो त नेपाली जनताले बुझ्ने स्थिति पनि थिएन, थियो त? ल तपाईँ भन्नुहोस् पत्रकारज्यू,
थिएन।
थिएन नि। अहिले त भनौँ सिंहदरबारभित्रका विभिन्न तपाईँको भनौँ विभागीय तपाईँको एउटा राजनीतिक हिसाबले, रणनीतिक हिसाबले, कूटनीतिक हिसाबले तपाईँको मन्त्रालय विभागहरूमा के के हुन्छ भने तपाईँ हामीले थाहा हुन्थ्यो त? थाहा हुँदैन त्यो। तर हर्क साम्पाङज्यूले यावत कुराहरू चाहिँ अहिले नेपाली जनतालाई त बुझाइराख्नु भएको छ नि त। किनकि हर्क साम्पाङ भनेको यस्तो, तपाईँ एकदम मान्नुहोस्, हर्क साम्पाङ भनेको यस्तो व्यक्तित्व हो जहाँ उहाँ तपाईँको पुरापुरी कानुन र त तपाईँको चाहिँ संविधानले दिएको धारा उपधारा सबै व्याख्या गरेर सबैले पाठ पढाइराख्नु भएको छ। संसदमै तपाईँको सबै सांसदहरूले पढाइराख्नु भएको छ। त्यो तपाईँ मान्ने कि नमान्ने? मान्ने कि नमान्ने भन्नुहोस्, के भन्नुहोस्?
भन्नुहोस् भन्नुहोस्। मान्ने त म एकजना मानेर त भएन होइन।
हामी सबैले मान्न बाध्य हुनुपर्छ कि केही दिनपछि, अबका दिनहरूमा। त्यसकारण अब भनौँ हरेक कुरा तपाईँको चाहिँ हर्क साम्पाङज्यूले जे जस्तो गरिराख्नु भएको छ नि, यो भनेको देशको लागि हो, यो माटोको लागि हो, यो भूमिको लागि हो। ढिलै भए पनि नेपाल आमाले एउटा हर्क साम्पाङ जस्ता सपुत जन्माउनु भएको छ। अब उहाँको पछाडि हामी झिँगाको सङ्गतलाई छोडेर माउरीको गोलबन्दमा र कमिलाको लामबन्दमा अब हर्कबहादुर र हर्क साम्पाङको पछाडि लागेर हामी यो देशलाई बनाउनु पर्छ, सजाउनु पर्छ, बचाउनु पर्छ, बाहेक अरू विकल्प छैन।
हर्क साम्पाङज्यूले चाहिँ जसरी सुकुम्बासीलाई खोला किनारबाट हटाउँदाखेरि आवाज उठाउनु भएको थियो होइन, अहिले आवाज उठाउनु छाड्नुभयो भन्ने कुरा आएछ नि त, यसलाई कुन रूपमा लिनुभएको छ?
सुकुम्बासीको बारेमा त मलाई राम्ररी थाहा छ। उहाँले आवाज उठाउनु भयो, उहाँको बारम्बार भने के हो त भन्दा पछाडि हटेको होइन, उहाँले जनतालाई सचेत गराउनु भयो।
के पछि हट्नु भयो?
नेपाली जनता एक छाक घाँस पास कपासको चाहिँ व्यवस्था हुनुपर्छ। नेपाली जनता बनौँ, हुकुमवासीहरूको रवाईमा चल्नु हुँदैन, सुकुम्बासी हुनु हुँदैन। नेपाली जनताले एक छाक खानेर एउटा ओत लाग्ने चाहिँ एउटा झोपडी हुनुपर्छ भन्ने माग गरेर नेपाली जनताले सचेत गराउनु भयो। के त्यो लाटाले त्यो पात दिनेपछि बोल्दा मात्रै त्यो हुने हो र? उहाँले ठाउँमा पार्लियामेन्टमा बोल्नुभयो, सुकुम्बासी स्वयं ठाउँमा फिल्ड रिसर्च गरेर बोल्नुभयो, त्यसै माननीय हाम्रो आरएन राईज्यूहरू पुग्नु भएको छ। यो भनेको त तपाईँ सकारात्मक हो नि, सकारात्मक कुरा हो त भन्नुहोस् न तपाईँहरू पत्रकार, खालि त्यो बाङ्गो टेङ्गो प्रश्न गर्नु।
होइन, हामीले त सोध्ने हो, प्रश्न सोध्ने हो होइन, प्रश्नको अब जवाब दिने तपाईँहरूले हो होइन।
एक्ज्याक्टली।
अब जस्तो अलिकति भन्छन् के स्टन्ट गर्यो भन्छन् नि त विपक्षीहरूले,
होइन, विपक्षीले त स्टन्ट गरो भन्नुहोस् कि त्यो जे गरोस्, रियालिटी त तपाईँ नेपाली जनताले बुझ्दै जानुभएको छ नि। के स्टन्ट गरेर एकछिन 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 बुझ्नुहोस्, स्टन्ट गरेर के स्टन्ट गरेरै श्रम संस्कृति पार्क बनेको हो?
होइन होइन, जनताले बुझेको छैन नि।
त्यो स्टन्टबाज हो? 28 वर्ष दोहन गरेको खानेपानी त 98 दिनमा ल्याएर 48 किलोमिटर ल्याएर पानी खुवाएको त्यो स्टन्ट हो? के जेनजी पार्क भनेको त्यो अब स्टन्ट हो? दार्चुलाको पुल के स्टन्ट हो? के स्टौनाज भनेको केले भन्नुहुन्छ तपाईँ? तपाईँ पत्रकारले छ्याछ्याप त तपाईँ आँखाले प्रत्यक्ष देखिरहेको छ नि त। भन्नेले त के के भन्छ भन्छ त तपाईँ हामी तर रियालिटीमा चाहिँ जानु सक्नु पर्ला नि त, परेन। अब हेर्नुहोस् क्रमशः त्यो सबै जति पनि अहिले अब भर्खरै लिम्बू कम्युनिटीसँगको सम्बन्धित तपाईँ सिलामसाङमा पार्क बनाउँदै हुनुहुन्छ। हिजो मात्र उहाँले मलाई चाहिँ श्रम संस्कृतिको यो तपाईँको सिलामसाङमा पार्कको बारेमा तपाईँको बारेमा विचार के छ भनेर उहाँले फोन गरेर बोलाउनु भयो। म गएँ, हामी 10-15 मिनट परामर्शहरू यो चाहिँ अध्यक्षज्यू भने। त्यसै गरी तपाईँको चाहिँ अब तपाईँको विविध कुराहरू छ त। अब यो तपाईँको यो के अरे सुमीमा पारवाङ, अब त्यसै तपाईँको चाहिँ सिलामसाङमा पा, क्रमशः यस्ताहरू त सामूहिक खेतीको कुराहरू भइराखेको छ यहाँ। यस्ता कुराहरू मान्नु पर्दैन कि त्यो हर्क साम्पाङको पेवा हो, नेपाल सरकारको सम्पत्ति होइन। त्यो हर्क साम्पाङले पोलिसी बनाएको भन्दा ठुलो काम त सरकारले अरू पार्टीले गर्नु परेन। अनि गर्न पनि नगर्ने, गरेको मान्छेले चाहिँ तपाईँ एआई ग्रेड गरेर अल्गोरिदम प्रयोग गरेर चाहिँ तपाईँ यहाँ उहाँ स्टन्टबाज गरिदिने, तपाईँलाई के लाग्छ भन्नुहोस्?
जस्तो हिजो मात्रै संसदमा उहाँले चाहिँ अलिकति अब प्रधानमन्त्री बालेनप्रति चाहिँ अलिकति नरम अभिव्यक्ति दिनुभयो। उहाँले के भन्नुभयो भने 100 वर्ष लाएर बिगारेको मुलुक 100 दिनमा बन्न सक्दैन, तर कोसिस राम्रो छ भन्नुभयो नि त।
त्यो त तपाईँको के भने नि, के को नरम?
अलिकति नरम भएछ देखिन्छ नि त, उहाँ देखिनुहुन्छ नि त।
त्यो भने राजनीतिक, रणनीतिक, कूटनीतिक। हर्क साम्पाङज्यूले फकाउने पनि हो, सल्लाह पनि दिने हो, एक्सन पनि लिने हो, करेक्सन पनि गर्ने हो। यो ढङ्गले साँच्चै भन्यो भने मलाई लाग्छ हर्क साम्पाङज्यू भनेको पार्लियामेन्टको गुरु मात्र होइन, महागुरु मलाई लागेको। उहाँले के बोल्नुहुन्छ भने अरू बेला तपाईँको धेरै सभासद अन्यथा अर्थ नलागेको चाहिँ अरू बेला संसदभित्र मोबाइलमा व्यस्त हुनुहुन्छ सांसदज्यूहरू, हामी त लाइभ हेर्छौँ नि त कतिपय कुराहरू। जब हर्क साम्पाङज्यू चाहिँ तपाईँको टक्क हर्क साम्पाङ पालो आएपछि कतिले मोबाइल राखेर तपाईँको चाहिँ हर्क साम्पाङले अब के बोल्नुहुन्छ भनेर एकदम ध्यान केन्द्रित भएर सुन्नुहुन्छ। त्यो के हो त? हर्क साम्पाङज्यूमा त केही दम्ब छ तपाईँको, उहाँ त क्वालिटी छ, उहाँबाट केही सिक्नुपर्छ भनेर तपाईँ सबैले एकदम मजाले सुन्नुभयो होइन र सांसदज्यूहरूले? हो कि होइन भन्नुहोस् न? तपाईँहरूले पनि त त्यो लाइभ देखिराख्नु भयो होला त पत्रकारज्यूहरू, कि कसो भयो?
हो।
के यो जति पनि तपाईँको संरचना बन्दै गरेको नेपाल सरकारको भने करोडौँको त तपाईँको एउटा क्युआर पार्टी भन्नुहुन्छ, एउटा के जाति भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ। हिम्मत छ भने अरू पार्टीले पनि त्यसरी गर्न सकोस् न त। क्युआरबाट पैसा मागेर चाहिँ नेपाल सरकारको एक रुपियाँ बिना त्यो लेभल त्यो मेन्टेन गरेर काम गरोस् न त। तपाईँ हामीले सेलो टार्नुपर्छ, होइन भने यस्तै हो भूकम्पवासी मिलेर ट्रायल गरेर तपाईँको भाषण निर्माण नेपाली जनतालाई आँखामा छारो हाल्न पाइँदैन, बुझ्नुभयो?
तर तपाईँको अध्यक्षले चाहिँ के आरोप छ भने एकलकाटे होइन घमण्डी भनेर आरोप लागेको छ नि त।
जसको गिदी र विधि छ, जसको ल्यागत र हैसियत हुन्छ, त्यो स्वभावले घमण्ड हुन्छ। तर सकारात्मक घमण्डलाई हामीले शिरोधार गर्नुपर्छ, सेल्युट गर्नुपर्छ। तपाईँको चाहिँ एउटा तपाईँको भन्नुहोस् न, एउटा तपाईँको यत्रो बनाउ त्यो उसको सके सचिवले लेखेको तपाईँको चाहिँ राम्ररी पढ्न नआउने, नेपाली पढ्न नआउने सांसदज्यूहरू पनि त हुनुहुन्छ नि, हुनुहुन्न र? हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस्?
हुनुहुन्छ हुनुहुन्छ।
उहाँको त बनाउ ल्यागत र हैसियत छ, घमण्ड हुन त स्वाभाविक हो नि त। हर्क साम्पाङमा कति उहाँको शब्दलाई सापटी मागेर अरू बनाउ बोलिराखेका छन्, गरिराखेका छन्, त्यो तपाईँ हामी मान्ने कि नमान्ने? अब एक रुपियाँ भ्रष्टाचार गर्नुहुन्न, अनि एक रुपियाँ भ्रष्टाचार हुन्न, तल धारा टुटी होइन, बगर होइन, माथि शिर मुहान चाहिँ सफा हुनुपर्छ भनेर उहाँले त बोलिराख्नु भएको छ नि। श्रम संस्कृतिमा राख्ने प्रत्येक श्रमदाताज्यूहरू काहीँ कतैबाट भ्रष्टाचार र व्यथितिको काहीँबाट गन्ध मात्रै पाइयो भने तपाईँहरूलाई म पहिले आउँछु, तपाईँले जुत्ताको माला लाउँछु, अनि मात्र अख्तियारमा हाल्छु भनेर उहाँले त पटक पटक बोलिराख्नु भएको छ त। त्यति बोल्ने ल्यागत रहेछ कुन पार्टीको तपाईँको अध्यक्षहरूको छ त हिम्मत, ल भन्नुहोस् त।
तर उहाँले चाहिँ विधि र विधान चाहिँ मान्नुहुन्न, सामाजिक सञ्जालबाटै नियुक्ति गर्नुहुन्छ, सामाजिक सञ्जालबाटै कारवाही गर्नुहुन्छ भन्ने कुरा आएको छ नि।
हो त्यो भनेको पारदर्शी, त्यसले भनिन्छ पारदर्शी, ओपन के होइन।
मिटिङ त राख्नु परेन नि त केन्द्रीय कमिटीको।
अब त्यो मिटिङ त इन्डियामा बसेर यो तरिकाले गर्ने हो भने प्लस उहाँले त कारवाहीको पनि ट्याक्क स्ट्याटस लेख्यो, सिद्धियो। यो त विश्वको एउटा फेयर हो नि त हौ।
त्यस्तो पनि हुन्छ र विधि र विधान भनेको? विधि विधान भने त्यस्तो हुन्छ
अनि विधि विधान त तपाईँको त हाम्रै यो विधान छ त, यहाँ हेर्नुहोस् न, यी हाम्रो विधि यही यहाँ तपाईँले ढ्याक्कै पल्टाएर देखाइहाल्छु तपाईँलाई।
होइन? मिटिङ त बस्नु पऱ्यो के अरे, मिटिङ त बस्नु पऱ्यो नि त।
हाम्रो त तपाईँ यो टेकेर गर्नुहुन्छ उहाँ, होइन? यहाँ कहाँ मैले विधान ल्याएको छु त यहाँ, होइन हेरौँ, पाना पाना हामी पनि बोकेर तयारी भएर बसेका छौँ आज।
छाड्नुहोस् छाड्नुहोस्, अब होइन, छाड्नुहोस्। अब जस्तो कति महिनामा मिटिङ बस्ने, कति महिनामा भनौँ न के निर्णय गर्ने भन्ने कुरा त होला नि त। अब जस्तो स्वघोषित अब जस्तो अलिक तानाशाह भनेर भन्छन् नि,
अनि हामी उहाँसँग जोडेकोमा आफै हेर्नुहोस् त कस्तो तानाशाह।
भनेपछि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ तपाईँ?
म यो स्टिल म एकछिन स्टिल म काठमाडौँमा बसेको थिएँ, अनि उहाँसँग चाहिँ म पनि आउने दिनमा यसो गर्दैछु भने तपाईँ काठमाडौँ बसेर हुँदैन अर्कजी, तपाईँ कहाँ हो तपाईँको फिल्ड, त्यहाँ गएर तपाईँ चाहिँ फिल्डमा लागिहाल्नुहोस्, काठमाडौँ खोरापाती गरेर। उहाँले त्यति बेला मैले अमा अलङ्कार बुझेर म त गएँ त,
तर तपाईँले जानुभयो, अरू त गएको जस्तो देखिँदैन त।
किन ऊ गएको छैन यार?
खै त्यो केन्द्रीय कार्यालयमा झुन्डिरहेको देख्छु त म धेरै।
दार्चुलामा त्यत्रो के को केन्द्रको ल अहिले जानु सुनसान छ, सबै श्रममा हुनुहुन्छ, त्यस्तो हावा बोल्ने तपाईँ, हावा प्रश्न गर्ने मलाई
त्यसै भन्छन्, अब त्यस्तै देखिन्छ होइन।
त्यसै भन्छन् होइन, त्यो तपाईँले त प्रमाण सो गर्नु पर्यो।
अब तपाईँको उम्मेदवारहरू, सांसदको उम्मेदवारहरू मोबाइल लिएर पुरा के अरे भिडियो खिचिरहेको मात्रै देखिन्छ काठमाडौँमै।
कहाँ हो कहाँ? काठमाडौँ त्यही उसमा।
कुनै पनि कार्यक्रममा पत्रकारभन्दा उनीहरू धेरै हुन्छ खिच्ने भन्छ।
अनि यो त अहिले मिडियाको त सञ्जाल तपाईँको त यो हिसाबले गर्नु पर्दैन।
होइन नि, आफ्नो पदीय मर्यादा त राख्नु परेन नि त।
अनि अहिले अर्को सम्बन्ध तपाईँ माटो भने एलर्जी भन्ने यहाँ पनि छन्। अनि हाम्रो भनौँ यता राष्ट्रिय लेभलका तपाईँको चाहिँ सञ्चार माध्यमले चाहिँ तपाईँ श्रम संस्कृति पार्टीलाई पत्याउँदैन, अनि मोबाइलमा गएर संसार जनताले बुझाउनु परेन, प्रत्येक कार्यकर्ताले खिचेर हाल्नु परेन।
होइन, पदीय मर्यादा राख्नु पऱ्यो नि। ए त्यस्तो तपाईँको नीति नै हो त्यसो भए यो।
किन हाम्रो अब राष्ट्रिय कुनै पनि उसले हामीले पत्याउँदैन, यो हामीले फेल गरेर कुना बसेर हुन्छ, संसारले बुझाउनु हाम्रो।
अनि तपाईँको नेताहरूले के भन्छन् भने अब मेरो पैसा यति आयो होइन, यसरी यसरी मोनिटाइज गर्नुपर्ने रहेछ भनेर उहाँले चाहिँ अब त्यता पैसा चाहिँ किन देखाउनु पऱ्यो त?
ए बाबा तपाईँको चोरले खुट्टा काट भन्दा चाहिँ तपाईँ खुट्टा काटेर बस्ने, तपाईँ स्वयं त्यो होइन, हामी बोल्दैन तपाईँहरूको उभा छैन।
होइन, तपाईँको के
अर्का समय तपाईँको 3 बजे राति उठेर के स्टार्टले गर्दा तपाईँको चाहिँ बेलुका आलार्म लगाएर बस्ने धेरै यहाँ पत्रकार साथीहरू हुनुहुन्छ।
केन्द्रीय लेभल केन्द्रीय
नेगेटिभ हो पोजिटिभ तपाईँहरूको त भ्युअर्सहरू बढ्यो त, तपाईँको डलर त झऱ्यो त, अनि तपाईँले आफै चोरको खुट्टा काट भन्दा तपाईँ चाहिँ त्यो भन्दिनँ।
होइन,
अब मलाई बोलाउनु भयो, मैले आफ्नो बोल्दिएँ, तपाईँको त भ्युअर्स बढ्ने त्यही होइन।
भ्युवर्स भन्दा पनि हामीले त सत्य तथ्य तपाईँको के के छ होइन, धारणा हामीले सार्वजनिक गर्ने हो होइन। तर अब जस्तो तपाईँको कुनै पनि कार्यक्रममा पत्रकारभन्दा बढी चाहिँ तपाईँको पार्टीकै खिच्ने बढी हुन्छ कि, त्यहाँ पनि ठिक्क आफ्नो होला नि त, आफ्नो आफ्नो।
मैले अघि नै भनिसकेँ त, नेपाल सरकारको यहाँ अझ तपाईँको सिधा भन्यो भने नस्लवादको कुराहरू छ नि, नस्लवाद। अब यी कुराहरू त तपाईँको चाहिँ अब किनभने राष्ट्रको चौथो अङ्ग बनाउनु पत्रकार साथीहरू मिडियाहरूले नगर्दा चाहिँ के हामी नेपाली जनता श्रम संस्कृतिसँग प्रत्येक मोबाइलमा हामीले खिचेर नहालेर कहाँ हुन्छ त?
त्यसो त
संसारले बुझाउनु पर्दैन, श्रम संस्कृति पार्टीले काम गर्दैछ भनेर भन्नुपर्छ कि पर्दैन?
त्यो पत्रकारको काम हो। पत्रकारलाई तपाईँले आएका छन्, मैले भन्दैछु त पत्रकारभन्दा बढी चाहिँ तपाईँको
पत्रकार आउँदैन नि त, अनि कहाँ आएको छ? ल अहिलेसम्म मलाई भन्नुहोस् कि अनलाइनहरूमा के के लेखेको भाइ तपाईँको लाइभ गरेर हल्का साम्पाङको हाम्रो
एयरपोर्टमा हेर्नुहोस्, एयरपोर्टमा हिजो अस्ति हर्क साम्पाङज्यू धरानबाट आउनुभयो होइन, त्यतिखेर हेर्नुहोस् होइन, पुरा ठेलम ठेल छ होइन।
अनि त्यो राष्ट्रिय मिडियाहरू कोही आउनु भएको थियो?
आएको थियो, नेपाल प्रेस आएको थियो होइन, अरू अरू आएको थियो, थुप्रै थियो
को थियो भन्नुहोस्, कुन कुन मिडिया भन्नु? बन्द यो त युट्युब च्यानलसँग रिलेटेड हो नि,
होइन। नेपाल प्रेस कहाँ राष्ट्रिय मूलधारकै हो नि त।
उसको त्यही भ्युअर्स बढाउन आएको होला नि।
होइन, भ्युवर छैन, काम पनि हो होइन। अब आफ्नो आफ्नो काम होला नि त, जस्तो उहाँले त व्यवस्थित गर्नुपर्ने होला नि, होइन व्यवस्थित व्यवस्थित।
तपाईँले जस्तो सोध्नुभयो त्यस्तै उत्तर दिए मात्रै हो कि यो विषयान्तर नगरौँ, अरू केही कुराहरू छ भने भन्नुहोस्, म फरवर्ड भनिदिन्छु।
ल अब हामी अन्त्य अन्त्यमा छौँ होइन। अब आगामी योजना चाहिँ तपाईँ के छ त? अस्ति त गाउँमा गएर आउनुभयो होइन, हाम्रो कार्यक्षेत्रमा गएर आउनुभयो।
होइन, मैले अघि नै पर्सनल केही कुराहरू चाहिँ एक साताको लागि आएको मात्रै हुँ। एक अर्को कुरो गाउँघरमा अहिले तपाईँको चाहिँ माना खाएर मुरी फराउने समय हो यो असार साउन भनेको, त्यो समयमा एकछिन छोटो समय लिएर म आएको मात्रै हो।
त्यही त।
एक सातामा यहाँ पर्सनल
के सामूहिक खेती गर्नुभयो तपाईँले? सामूहिक खेती गर्नुभयो?
सामूहिक खेतीहरू त हामी गर्दैछौँ त, किनभने त्यहाँ श्रमद्वारा नै तपाईँको जस्तो प्रत्येक उसमा चाहिँ के गरिराखेका छौँ हामीले चाहिँ तपाईँको त्यहाँबाट टक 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 बनाएर चाहिँ आज यसकोमा, आज यसकोमा, आज यसकोमा यो यो भन्ने खालको चाहिँ गाउँ गाउँमा तपाईँको चलनहरू हामीले बसाइसकेका छौँ त।
पुल त थाप्नु भएन होला।
अनि पुल त त्यहाँ पुल राख्ने ठाउँ नै छैन, के पुल के डाँडामा राख्नु
ए भनेपछि तपाईँको के अरे गाउँपालिकामा धेरै सहज रहेछ होइन अरू ठाउँभन्दा?
पुलको आवश्यकता पर्दैन। त्यही सुबाङ खोला एउटा छ मिलुङ झरनाको माथि, त्यो पनि एकछिन पानी पर्यो एकछिन हो, एकछिन पर्ख्यो भने त्यहाँ सबै भइहाल्छ।
ए अँ
अनि ठुल्ठुला जुन मिलुङ झर्नादेखि यता तपाईँको चाहिँ माझीटारतिरको भन्ने राज्यसँग सरकारका त्यो मध्य पहाडी बाटोहरू, तपाईँको चाहिँ तमर कोरिडोरहरू, मेची राजमार्ग भन्ने त राज्यसँग जोडिएका कुरा। त्यही पनि अस्ति यता जोरपोखरी टु उता तपाईँको चाहिँ हाम्रो गोपटार बिचको चाहिँ जुन माटोहरू ढिस्को गरेर हाम्रो श्रमद्वारा नै सफा पनि गऱ्यौँ न त। राज्यको त जति भने हामी त बिहानै गएर 9-10 बजीसम्म बाटो नै खोल्यौँ, बिहान 7 बजे गएर 9-10 बजीसम्ममा। त्यस्ता कामहरू त हामीले गरिराखेका छौँ त।
जस्तो तपाईँको गाउँपालिकामा चाहिँ सुन्नमा आएको होइन, बाँदर र बँदेलको समस्या छ भन्छ, यसलाई चाहिँ कसरी समाधान गर्ने विचार गर्नुभयो?
होइन, अब तपाईँहरू बाहिर बसेर जे हल्ला गर्नुभएको छ रियालिटी त्यो छैन। जङ्गल चाहिँ अलिअलि भएकै हो, तर अनि बाँदर अलिअलि छ, बँदेलहरू अलिअलि छ।
बाँदर छैन, बाँदर छैन।
अब त्यो तर स्वाभाविक त्यसको चाहिँ तपाईँको जो अहिले यो हाम्रो सिम्बोलिकसँग जोडेको छ नि ह्यान्डमाइक, ह्यान्डमाइकले तपाईँको दुई तिनवटा, एउटा हाम्रो पार्टीको सिम्बोलिक एउटा ऊ पनि भयो, त्यहाँ 5-7 वटा अप्सन छ के, त्यो हरनहरू बजाएपछि त तपाईँको त त्यो बाँदर र त्यो बँदेल त यति साह्रो भाग्दो रहेछ, त्यो एक साता पनि नआउँदो रहेछ के। यो स्वयं मैले रिसर्च गरेर मैले बोलेको यो त्यो हरन त एकदम तपाईँको
तर खेतीयोग्य जमिनमा अहिले खेती गर्न छाड्यो भन्छ नि ती बाँदर र बँदेलले गर्दा।
होइन, हिल्याङ गाउँपालिका अरूतिर मलाई थाहा छैन, हिल्याङ गाउँपालिकामा चाहिँ खासै त्यति बाँझोपन छैन। त्यहाँका किसानहरू एकदम काम गरिराख्नु भएको छ। हामीले पनि अहिले पछिल्लो अवस्थामा यसो यसो गर्नुपर्छ, यो गर्नुपर्छ, आफ्नो खेतीपाती भनौँ बारी बारी हो भने के लाउने, खेतमा के गर्ने, त्यो के के बाली नाली लाउन छन् त्यो कुराहरू र आउने दिनहरूमा एउटा स्थानीय सरकारलाई पनि एउटा तपाईँको सबक होस्, एउटा चेतना होस्, एउटा रिफरेन्स होस् भन्ने हिसाबले चाहिँ हामीले यो खेतीहरू चाहिँ बाँझोपन नराखौँ, यो तरिकाले गरौँ भनेर चाहिँ हामी सबै स्थानीय सरकारसँग परामर्श गरेर बोलिराखेका छौँ त। एक दुईजनाले त्यो तपाईँको चाहिँ विरोधी मान्छेहरूले चाहिँ त्यो मनगन्ते गरेर मिडिया ट्रायल गरेर हालेको त्यतातिर जानु हुँदैन। ओभरअलमा समग्रमा यो देशलाई कसरी बनाउने, यो देशले कसरी बचाउने, कसरी सजाउने, त्यतातिरको विषयवस्तुमा चाहिँ चाहे पार्टीगत हिसाबले, जातिगत हिसाबले, धार्मिक हिसाबले, त्यो व्यक्तिगत स्वेच्छामा छोडेर समग्र एउटा 3 करोड नेपाली जनता भएर देशले बनाउनु सजाउनु पर्छ भनेर लागेको एउटा श्रम संस्कृति पार्टी हो नि त। त्यसैले हामी पार्टीले पनि विरोध गर्दैनौँ, जातिले पनि विरोध गर्दैनौँ, धर्मलाई पनि विरोध गर्दैनौँ। समग्रमा बुझेर पनि बुझ पचाएर ऊ ल्याङ्गरो भने छोडिदिने, जसले ल अब यो गर्नुपर्छ welcome to. तर श्रम संस्कृतिमा सबै श्रमदाताहरू हामी एउटै हौँ, भूमिका मात्र अलग र फरक हुनसक्छ। त्यो तपाईँको स्वार्थसम्म चिचिलो पापा लिएर चाहिँ यो पार्टीमा नआउनुहोस्। माथि केन्द्रीय श्रमपिता हर्क साम्पाङज्यूले नै यो खालको हामीलाई निर्देशन दिनुभएको छ, त्योभन्दा हामी बाहिर जान सक्दैनौँ भनेर यसरी प्रष्ट रूपमा चाहिँ तपाईँको चाहिँ बुझाएर ल्याउने हो नि त, उहाँहरूलाई प्रवेश गराउने हो नि त। मेरै हातबाट 1400-1500 जना त मैले प्रवेश गराइसकेको थियो त विभिन्न पार्टीबाट।
जस्तो 35-36 वर्ष शासन गरेको पुरानो दलहरूसँग तपाईँ यति सजिलै तपाईँले भिडेर विजय प्राप्त गर्ने तपाईँको लक्ष्य छ होइन?
छ, 100%, 110% म ग्यारेन्टी दिन्छु।
गर्नु सक्नुहुन्छ?
उहाँहरू जस्तो त्यो पजल गराउने चलन पनि छैन हाम्रो श्रम संस्कृति पार्टी। नो पजल, फियरिङ।
अब हिल्याङ नै तपाईँले किन रोज्नुभयो? पाँचथरमा 7वटा 8वटा।
यस्तो नि, तपाईँको पाँचथर जिल्लाकै एउटा हाम्रो के छ भन्दा चाहिँ एउटा हिल्याङ बनेको तत्कालीन लिम्बुवानका अन्तिम राजा हाङ हिल्याङ योङहाङको स्मृतिमा हामी हाम्रो टिमले त काम गरेको छ नि त, एउटा फाउन्डेसन टिमले हामीले काम गरेका छौँ नि त। नेपालमा कुनै पनि मन्त्रीहरूले गर्न नसकेको काम त हाम्रो फाउन्डेसन टिमले गरेको छ त।
भनेपछि
तपाईँको त हिजोसम्म त तपाईँको त त्यो गाउँपालिका हिल्याङको स्मृतिमा गाउँपालिका बनाउनु पर्छ भन्दा तपाईँको चाहिँ एउटा त्यो प्रस्तावना नै थिएन। पञ्चरत्न गाउँपालिका, आगेजुङ गाउँपालिका, कालापानी गाउँपालिका प्रस्तावमा थियो।
भनेपछि
तर हिल्याङ फाउन्डेसन हाम्रो टिमले त तपाईँ माग दाबी गरेर हिल्याङ गाउँपालिका बनायौँ त, करोडौँ बजेट निकाल्यौँ त, दरबार बनायौँ त, सङ्ग्रहालय बनायौँ त, प्रवेशद्वार बनायौँ त, 11 साइजको फुटबल ग्राउन्ड बनायौँ हामीले।
हिल्याङ योङयाङ हिल्याङ योङयाङ होइन सर?
योङयाङ हो नि त। अनि म पनि योङयाङ।
तपाईँ पनि योङयाङ?
तर यता सुन्नुहोस् है, तपाईँको इन्टेन्सन मैले बुझेँ, यहाँ सुन्नुहोस्। के वीरेन्द्र के शाह होइन? शाहको मात्रै हो? सबैको साझा होइन?
त्यो पनि त यङयाङको मात्रै हो त, त्यहाँ पनि
तपाईँले त अहिले भर्खरै त्यो तपाईँले त्यो आशय मान्छे मलाई सुन्नु, सबैको साझा राजा हो कि होइन तत्कालीन सबैको? अब यस्तो खालको दिमाग लिएर पत्रकार साथीहरू
है, सोध्नु त पाइयो नि त।
सोध्नु पाइयो, ल अझै सोध्नुहोस् न, तपाईँलाई मनमा के के लाग्छ सबै म चिन्ता गरिदिन्छु।
होइन, तपाईँले चाहिँ आफ्नै दाजुभाइले, आफ्नै जात दाजुभाइहरूले उहाँबाट सहयोग हुन्छ, मैले पनि मेरो पनि योगदान छ, उहाँले योगदानको कदर हुन्छ भनेर तपाईँले जानुभएको होला होइन?
एकदम तपाईँले त प्याच्चै बिचमा चाहिँ तपाईँले विषान्तर गरेर बोल्नुभयो नि।
होइन, त्यहाँ चाहिँ होइन, मैले क्वेसनै गर्नु तपाईँले दिनु भएन नि,
म अलङ्कार बुझ्न ल्यागत रहिसकेको राख्छु साथी पत्रकारज्यू।
क्वेसनै गर्नु दिनु भएन तपाईँले।
त्यसले गर्दा हाम्रो योगदानको आधारमा आफै नै हिल्याङ फाउन्डेसनमा एउटा संस्थापक चेयरपर्सन भएको नाता र हाम्रो टिमले त तपाईँको नेपालको इतिहासमै पूर्वी लिम्बुवान अथवा प्रदेश नम्बर 1 मा त एउटा तपाईँको त त्यत्रो काम गरेका छौँ त, एउटा अध्यक्ष भएको नाताले त्यो ठाउँमा दाबी क्लेम कामको आधारमा त तपाईँको चाहिँ दाबी क्लेम गर्न पाइँदैन?
तपाईँ अध्यक्ष पाइयो।
पाइन्छ होला नि त।
अनि देखाउनु भयो त तपाईँको अध्यक्षज्यूलाई, अध्यक्षज्यूलाई देखाउनु भयो तपाईँको त्यत्रो हिले
अब यही बनेको असार, यो असार संस्कृति नीतिको हर्क साम्पाङज्यूलाई हिल्याङ दरबारमा हामी उतार्दैछौँ।
कार्यक्रम गर्नुहुन्छ,
हिजो मात्रै उहाँसँग त्यो प्रस्ताव राखिसकेको छु।
अनि भोलि पर्सि 28 गते जाने हुनुहुन्छ त ताप्लेजुङ।
27 गते झापा इलाममा, अनि 27 गते चाहिँ 28 गते माथि ताप्लेजुङ।
अनि दरबार अवलोकन गराउनु पर्यो, तपाईँ यहाँ आउनुहुन्छ अनि
अनि होइन एकैचोटि हामी चाहिँ भदौ र असोज बिचमा उहाँलाई हामी लान्छौँ। हिजो मात्रै उहाँले मैले प्रस्ताव राखिसकेको छु, अध्यक्षज्यू हामीले कम्तीमा पनि पहाडी इलाका हो, त्यसले गर्दा हजुरले चाहिँ 10-15 दिनको टाइम चाहिँ दिइदिनुपर्छ, त्यतिखेर हामी तयारी गर्छौँ। हजुरलाई चाहिँ एकचोटि हिल्याङ दरबारमा सोलो हामी उपस्थित गर्न हजुरलाई भनेर उहाँलाई मैले राखेँ।
कि निशान नचाउनु लाने अब तपाईँहरूले निशान नचाउनु
हजुर निशान नचाउँदा त्यो बाघले पेटो भयो कि त्यो त्यतातिर जाने नजाउँ, हाम्रो विषयवस्तुमा लागौँ होइन।
होइन, निशान पनि त एउटा ऐतिहासिक हो नि त।
तर एकचोटि हाम्रो श्रमबित हर्क साम्पाङज्यूलाई हिल्याङ दरबार हिल्याङ गाउँपालिकामा हामी उतार्छौँ र उहाँलाई दुई शब्द हामी बोल्न लाउँछौँ। सायद मलाई लाग्छ हर्क साम्पाङज्यू त्यो ठाउँमा पुर्याउँदा सायद उहाँसँग फोटो खिच्न, सेल्फी खिच्न र उहाँको हातबाट सदस्यता लाभबद्ध हुनुहुन्छ तपाईँ हिल्याङ गाउँपालिकाका जनताहरू।
भिड थामिन सक्ने भिड हुन्छ, त्यो वातावरण बनाउनुहुन्छ
बनाउने हो, बनाउने हो
भनेपछि भोलि हामी फेरि प्रश्न गर्ने वातावरण नबनाउनु, भिड हुन्छ त्यो हिलियाङ डाँडा सबै।
एकदम। हिजो मात्रै केन्द्रीय होइन, हिजो मात्रै केन्द्रीय अध्यक्षज्यूसँग हिजो मात्रै यो तपाईँको चाहिँ इस्लाम साकमा पार्कको बारेमा कुरो भएको थियो। त्यो यो त्यो इस्लाम साकमाको बारेमा यो उल्लु के हो, च्याब्रुङ के हो, सिलाम साकमा के हो, त्यसको विधि विधान किराँत मुन्धुम दर्शनले व्याख्या गरे अनुसार यो नर्म्समा छिर्नुपर्छ है अध्यक्षज्यू भनेर उहाँसँग हामी सल्लाह गऱ्यौँ। त्योसँगै अर्को विषयवस्तु हामी भदौ र असोज बिचमा चाहिँ एकचोटि हिल्याङ गाउँपालिकामा हजुर आइदिनुपर्छ, तर कम्तीमा नै 10 दिन जति हामीलाई 15 दिन चाहिँ टाइम दिनुहोस्। पहाडमा चाहिँ अलिकता प्रचार प्रसार गर्नुपर्छ। हजुरले हेर्नलाई हजुरको हातबाट सदस्यता लाभबद्ध छन् भनेर उहाँलाई मैले विशेष अनुरोध गरिसकेको छु त।
सरस्वती हवस् सर, समय सम्पादन लागि यहाँ धन्यवाद।
सेवारो सेवारो, नमस्ते, जय माटो, जय देश, जय हर्कबाद।
जय देश।